दर्शकबिन कलाकार जोडी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले पहिलो पटक युरोपका विभिन्न देशमा यति बेला आफ्नो प्रस्तुति दिइरहेका छन्। कुनै बेला सबैलाई मेची मेची हँसाउने कलाकार हुन् धुर्मुस सुन्तली। सबैको मनमुटुमा बसिसकेका धुर्मुस सुन्तलीको जोडी पछिल्लो समयमा मेला महोत्सवमा देखिन छाडेको पनि लामो समय बितिसकेको थियो। तर उनीहरू विगत एक वर्ष यता मात्रै फेरि कलाकारितामा फर्किएका छन्, अर्थात् मेला महोत्सवमा उनीहरूको उपस्थिति देखिन थालेको छ। उनले पछिल्लो समयमा आफ्नो प्रस्तुति दिएको प्राय कमै भेटिन्छ। कलाकारिताको दौरानमा 2 दर्जन देशमा पुगे पनि उनीहरू युरोपका देशमा भने पुगेका थिएनन्। कलाकार सीताराम कट्टेल धुर्मुस करिब 5 वर्षपछि पुनः अभिनयमा समेत फर्किएका छन्। गायिका सुजना केसी र गायक तुलसी शिवाकोटीको युगल स्वरमा रहेको रोमान्टिक शैलीको गीतको भिडियो हङ्गामाबाट उनी फेरि अभिनयमा फर्किएका हुन्। प्रहिली कार्कीले निर्देशन गरेको यस म्युजिक भिडियोमा उनलाई पत्नी कुञ्जना घिमिरे सुन्तलीले पनि साथ दिएकी छिन्। केही दिन अघि सार्वजनिक भएको हङ्गामाको यति बेला राम्रै चर्चा छ। करिब 20 वर्षअघि मेरी बासे हाँसे टेली सिरियलमा धुर्मुसको चरित्र निभाएर चर्चा कमाएका कट्टेल फिल्म, म्युजिक भिडियो, विज्ञापन आदिमा जमिरहेकै बेला समाजसेवातिर लागेका थिए। केही समय हराएका प्राय कलाकार फिल्म ठुलो पर्दाबाट कमब्याक गरिरहँदा उनले भने सानो पर्दाको त्यो पनि म्युजिक भिडियो किन रोजे? अभिनयमा फर्किएपछि उनले सकारात्मक प्रतिक्रिया पाइरहेका छन्। यतिखेर उनलाई शुभचिन्तकले सोधिरहेका हुन्छन्, भिडियोमा देख्न पाइयो, फिल्म र सिरियलमा कहिले भनेर प्रश्न गरिरहेका हुन्छन्। उनी भन्छन्, मैले धुर्मुसको चरित्र निभाएको झन्डै 20 वर्ष भयो। अहिले पनि कतिपय दर्शकले त्यो चरित्र देख्न चाहन्छन्। सीताराम कट्टेल भन्छन्, यो मप्रतिको माया र विश्वास हो, यो टुट्न दिन्न। अब पर्दामा धुर्मुस फर्कियो, उनले युरोपकै कार्यक्रममा भनेका छन्। म कलाकारितामा चिनिएकै धुर्मुसको गेटअपबाट हो, त्यसैको खोजी अहिले भइरहेको जस्तो लाग्यो। सीताराम कट्टेल भन्छन्, धुर्मुस चरित्र पनि चर्चित भयो कि मेरो नामै धुर्मुस भइदियो। मैले गरेका अन्य चरित्र पनि धुर्मुसले गरेको भनिन्थ्यो। धुर्मुस चरित्रबाटै दर्शक हँसाउने र कलाकारितालाई निरन्तरता दिने उनको योजना छ। म आफै पनि सिरियलको योजना बनाइरहेको छु। उनी भन्छन्, विभिन्न सिरियल र केही फिल्मबाट पनि अफर आइरहेका छन्। अबका दिनमा फिल्म पनि खेल्ने मेरो योजना छ। 2072को भूकम्प अघिसम्म उनी कलाकारितामा निकै व्यस्त थिए। भूकम्पले धेरैलाई घरबार विहीन बनायो। कतिपय भूकम्प पीडितका दुःख देखेर उनी भावविहुल भएर बस्तीहरू निर्माण गर्ने पीडितका घाउमा मलम लगाउने काममा जुटे। सुरुमा उनले काभ्रे प्लान्चोकको पाँचखालमा नमुना बस्ती बनाए। त्यसपछि गिरानचौर एकीकृत नमुना बस्ती र एकीकृत नमुना मुसहर बस्ती बसाले। यी बस्ती निर्माण गर्दा गर्दा उनी अभिनयमा सक्रिय रहेकै थिए। भरतपुरमा राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने अभियानमा जुटेदेखि भने उनको अभिनय यात्रा रोकिएको थियो। बस्ती निर्माणपछि रङ्गशाला निर्माणमा होमिएका उनी जिम्मेवारी ठुलो, खटिनुपर्ने धेरै र स्रोत सुनिश्चित गर्न धेरैतिर धाउनु पर्थ्यो। उनी भन्छन्, त्यो समय कलाकारिता गरेर अगाडि बढ्न सक्ने स्थिति थिएन। ममा मजदुरदेखि अभियन्तासम्मको धेरै जिम्मेवारी थियो। अहिले सरकारले त्यो रङ्गशाला निर्माण गर्ने भएको छ, तर आफूले जुटाएको खर्चको रापसाप नभएकाले उनको तनाव भने घटेको छैन। सीताराम 8 वर्षपछि गत वर्ष स्टेज कार्यक्रममा फर्किएका थिए। कास्कीको लेखनाथ महोत्सव मार्फत स्टेज कार्यक्रम दर्शकसँग प्रत्यक्ष साक्षात्कार गर्ने एउटा अवसर हो। लामो समयदेखि त्यो अवसरबाट वञ्चित थिएँ म। त्यति बेला उनले भावविह्वल हुँदै भनेका थिए। लेखनाथ महोत्सवमा प्रस्तुति दिएपछि देशका विभिन्न स्थानबाट उनलाई अफर आउन थाल्यो। पछिल्लो एक वर्षमा उनले देशभरिका 45 स्थानमा स्टेज प्रस्तुति दिइसकेका छन्। 2075 सालमा सीतारामले दुबईका नेपालीहरूमाझ एक प्रस्तुति दिएका थिए। त्यसको 6 वर्षपछि उनी युरोपका लागि उडेका हुन्। यो उनको पहिलो युरोप भ्रमण पनि हो। पहिले हामी स्टेज कार्यक्रममा निकै हिँड्थ्यौँ। प्रत्यक्ष रूपमा दर्शक भेटघाट हुने र फिडब्याक पाउने भएकाले स्टेजमा प्रस्तुति दिन रमाइलो लाग्थ्यो। उनी भन्छन्, लामो समयपछि फेरि दर्शकहरूमाझ पुग्दा दर्शकले उस्तै माया र सहानुभूति प्रकट गरिरहनु भएको छ। यसले भावुक बनाउँदो रहेछ। 2075 सालमा सीतारामले दुबईका नेपालीहरूमाझ एक प्रस्तुति दिएका थिए। त्यसको 6 वर्षपछि शुक्रबार साँझ उनी युरोपका लागि उडेका थिए। यो उनको पहिलो युरोप भ्रमण हो। युरोपको Finland, Malta, Croatia, Belgium, Spain, Poland, Germany, Austria, Denmark लगायतका झन्डै एक दर्जनभन्दा बढी देशमा रहेका नेपालीहरूमाझ उनले प्रस्तुति दिनेछन्। यो यात्रामा उनको साथमा कलाकार कुञ्जना घिमिरे सुन्तली, गायक विष्णु खत्री र तुलसी शिवाकोटी पनि साथमै रहेका छन्। युरोपका विभिन्न ठाउँमा गरिने धुर्मुस सुन्तली साँझ कार्यक्रममा उनी धुर्मुसको भूमिकामा र कुञ्जना सुन्तलीको भूमिकामा देखिनेछन्। उनीहरूलाई माया गर्ने जति सबैले यो भिडियोलाई सेयर गर्नुहोस्।